अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन र हाम्रो पात्र मोबाइलको एप्लिकेसन मार्फत पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। गणतन्त्र संस्थागत हुन अझै समय लाग्ने राष्ट्रपति पौडेलको भनाई। द्वन्द्वग्रस्त देशमा नेपालीको अवस्था चिन्ताजनक रहेको मानव अधिकार आयोगको भनाई। रामेछापमा 5 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएका 41 जनाले ज्यान गुमाए। रामेछापको तिलपोङमा बलात्कार प्रयासको आरोपमा शिक्षक पक्राउ। भारतमा विपक्षी दलका 30 जना भन्दा धेरै सांसद लोकसभाबाट निलम्बित र 2025 को क्लब विश्वकप 15 जुनदेखि 13 जुलाईसम्म अमेरिकामा हुने। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन अझै केही समय लाग्ने बताउनु भएको छ। जनताले त्यसको फल पाउन अझै धैर्य गर्नुपर्ने उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा राष्ट्रपति पौडेलले अहिले राष्ट्रलाई समानता, न्याय र समृद्धिसहितको प्रगतिशील मार्गमा अघि बढाउन नेपाली जनता लागिरहेको भए पनि केही चुनौतीहरू रहेको बताउनु भएको छ। परिवर्तनको बाटोमा अघि बढ्दाका संक्रमणकालीन चुनौती र विघ्न बाधाको सामना पनि गर्नु परेको उहाँको भनाइ छ। वर्तमान संविधान समावेशी विशेषतायुक्त भएकाले सामाजिक एकता र समानता नेपाली समाजमा लागू हुन थालेको राष्ट्रपति पौडेलले बताउनुभयो। भौगोलिक, सांस्कृतिक र जातीय विविधतायुक्त नेपाली समाजको एकताको निम्ति अहिलेको संविधान र व्यवस्था महत्वपूर्ण पक्ष भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब योग्यताको आधारमा मात्रै त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति गर्ने बताउनु भएको छ। आज त्रिभुवनको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। नेपालमा आधारभूत शिक्षा मात्र निशुल्क नभएर विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाउने दिशामा काम गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। आर्थिक हैसियत भएकाहरूको माग उच्च शिक्षामा पहुँच हुन नहुने उहाँको भनाइ छ। उच्च शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समयानुकूल सुधार गर्दै लगिएको उहाँले दावी पनि गर्नुभएको छ। आफ्ना विद्यार्थीलाई विश्व बजारमा अब्बल प्रमाणित गर्न सक्ने बनाउनु त्रिभुवन विश्वविद्यालयको आजको चुनौती रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले पछिल्लो समय युक्रेन, रुस, अफगानिस्तान, म्यानमार लगायत द्वन्द्वग्रस्त देशमा नेपाली नागरिक जोखिमयुक्त अवस्थामा रहेको जनाएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आज विज्ञप्ति जारी गर्दै आयोगले भारतमा जाने नेपाली श्रमिकको मानवाधिकार संरक्षण विद्यमान राष्ट्रिय कानूनले सम्बोधन गर्न नसकेको समेत जनाइएको छ। सरकारले वैदेशिक रोजगार व्यवसायलाई जिम्मेवार र उत्तरदायी बनाउन नसक्दा समस्या कायमै रहेको आयोगले जनाएको छ। विश्व बजारको माग र समयको गतिशीलता अनुसार वैदेशिक रोजगारीमा जाने क्रमलाई विदेशभित्र उत्तम विकल्प नदिई रोक्न नसकिने विज्ञप्तिमा उल्लेख छ। यस्तो अवस्थामा वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाएर मानवाधिकार संरक्षणमा सरकारको नीति नियम र प्रयास केन्द्रित हुन आवश्यक रहेको आयोगले औल्याएको छ। सर्वोच्च अदालतका प्रस्तावित 6 न्यायाधीशहरूको संसदीय सुनवाई स्थगित भएको छ। गएको मंसिर 5 गते न्याय परिषदले उनीहरूलाई सर्वोच्चमा नियुक्तिको सिफारिस गरेको थियो। मंसिर 29 देखि संसदीय सुनवाई समितिले प्रस्तावित न्यायाधीशहरूको सुनवाई थालेको थियो। सो समितिबाट नाम अनुमोदन भएमा उनीहरू नियुक्तिका निम्ति योग्य हुनेछन्। संसदीय सुनवाई सकिएका प्रस्तावित 6 न्यायाधीशहरूमा सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सारङ्गा सुवेदी र अब्दुल हजीज मुसलमान हुनुहुन्छ। प्रस्तावित न्यायाधीशको विषयमा निर्णय गर्न संसदीय समितिको बैठक पुस 4 गते बोलाइएको छ। समितिबाट नाम अनुमोदन भएमा राष्ट्रपतिबाट नियुक्त गर्ने व्यवस्था छ। सरकारले मार्च तेस्रो सातादेखि बेलायतमा नर्स पठाउने तयारी गरेको छ। रोजगारीको लागि जाने नर्सहरूलाई आगामी मार्चको तेस्रो साताबाट पठाउने गरी प्रक्रिया अघि बढाइएको वैदेशिक रोजगार विभागले जनाएको छ। बेलायत पठाउन पहिलो चरणमा 45 जना नर्स अन्तर्वार्ताबाट छनौट भएका छन्। बेलायत सरकारबाट आएको सम्झौता पत्रमा छनौट भएका 45 जनालाई पठाइएको विभागका निर्देशक गोपाल राज तिमल्सिनाले बताउनु भएको छ। बेलायत जान अन्तिम चरणमा छनौट भएका नर्सहरूलाई त्यहाँकै नेसनल हेल्थ सर्भिस फाउन्डेसन ट्रस्टले नै अभिमुखीकरण तालिम दिनेछ। बेलायत पुगेका नर्सहरूले 5 वर्षसम्म ट्रस्ट अन्तर्गतका अस्पतालहरूमा सेवा दिनुपर्नेछ। नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी भएकोमा समाजवादी मोर्चाले ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका महासचिव विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायत नेताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। राज्य विरुद्धको कसुर मुद्दामा उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। त्यसप्रति ध्यानाकर्षण भएको जनाउँदै मोर्चाका संयोजक माधव कुमार नेपालले सरकार र सो पार्टीबीच भएको 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न आह्वान गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै उहाँले वर्तमान राजनैतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिनका लागि नेपाल सरकार र सम्बद्ध पक्षलाई उहाँले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणगढ बुटवल र मुगलिन पोखरा सडक खण्डमा जनताले भोग्नु परेको समस्याको अन्त्य गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको एक्सन रुमबाट निर्माणाधीन दुई सडक खण्डको भर्चुअल निरीक्षण गर्दै प्रधानमन्त्रीले बाँकी काम छिट्टै सक्न निर्देशन दिनुभयो। राष्ट्रिय गौरवको योजनामा 2 सिफ्टमा काम गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। निरीक्षणको लागि आफू फिल्डमै खटिने भन्दै प्रधानमन्त्रीले विकासका कामलाई बढी समय दिने बताउनु भएको छ। नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियन संघर्ष समितिको आन्दोलन स्थगित भएको छ। त्रिभुवन विमानस्थलमा जहाज ग्राउन्ड ह्यान्डलिङको विषयलाई लिएर समितिले 13 दिनदेखि आन्दोलन गरिरहेको थियो। सोही क्रममा आन्दोलनरत कर्मचारीहरूले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग छलफल समेत गरेका थिए। भेटमा मन्त्रीले ग्राउन्ड ह्यान्डलिङको विषयमा मन्त्री परिषदबाटै निर्णय हुने भएको प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित गरेको नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव महेश प्रसाद भट्टराईले बताउनु भएको छ। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङलाई सुरक्षित गर्ने र निर्णय गर्दा मन्त्री परिषदले गर्ने नजिर स्थापित गरेपछि आन्दोलन रोकिएको बताउनुभयो।
अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइरहँदा रामेछापमा 5 वर्षको अवधिमा वैदेशिक रोजगारीमा विभिन्न देश गएका 41 जनाले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। यो अवधिमा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएका 10 जना अङ्गभङ्ग भएर फर्किएका छन्। आज रामेछाप सदरमुकाम मन्थलीमा मन्थली नगरपालिकाले आयोजना गरेको सुरक्षित वैदेशिक रोजगारीका लागि पत्रकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको छ। कार्यक्रममा हेलबाटसका कार्यक्रम संयोजक भोजराज सुनुवारले 5 वर्षमा श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश गएका रामेछाप जिल्लाका 41 जनाको मृत्यु भएको र 10 जना अङ्गभङ्ग भएर फर्किएको बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2075-76 मा 3 जना, 76-77 मा 4 जना, 77-78 मा 12 जना, 78-79 मा 14 जना र 79-80 मा 8 जना रामेछापबाट वैदेशिक रोजगारीमा गएकाले ज्यान गुमाएका छन्। 5 वर्षको अवधिमा बागमती प्रदेशमा वैदेशिक रोजगारीमा गएका 655 जनाले ज्यान गुमाएको र 167 जना अङ्गभङ्ग भएर फर्किएको कार्यक्रम संयोजक सुनुवारले बताउनु भएको छ। आफ्नै विद्यालयकी छात्रालाई ललाई फकाई बलात्कारको प्रयास गर्ने रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 तिलपुङ स्थित नवदर्शन माध्यमिक विद्यालयका शिक्षक मानबहादुर सार्कीलाई प्रहरीले पक्राउ गरेको छ। कक्षा 9 मा अध्ययनरत छात्रालाई गत मङ्सिर 26 गते विद्यालय समयपछि प्रश्नपत्र दिने भनेर फकाई फुलाई सार्कीले आफ्नै घर आसपासको कोही नभएको पुरानो घरमा लगेर बलात्कार प्रयास गरेको जाहेरी हिजो जिल्ला प्रहरी कार्यालयमा परेको थियो। जाहेरीपछि प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीका अनुसार बालिकाले आफूलाई शिक्षक सार्कीले प्रश्नपत्र दिने भनेर फकाएर आफ्नो घर नजिकै रहेको पुरानो घरमा लगेको र संवेदनशील अङ्ग समाएर बलात्कार गर्ने प्रयास गरेको भन्दै आइतबार जाहेरी दिएकी थिइन्। गाउँपालिकाले दिएको अनुदानबाट तलब भत्ता खाने सार्की कम्प्युटर शिक्षा पढाउने करारका शिक्षक हुन्। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउनेछौँ। तपाई रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। अब क्यूआर कोड मार्फत प्रहरीमा उजुरी दिन सकिने भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले प्रदेशभरिका जिल्लाहरूमा गुनासो तथा उजुरीका लागि क्यूआर कोडको प्रयोग गर्न सकिने व्यवस्था मिलाएको छ। नागरिकको सहजता र प्रहरीको सेवा प्रवाहलाई छिटो छरितो, व्यवस्थित र पारदर्शी बनाउनका लागि प्रदेशले उक्त कोड प्रयोगमा ल्याएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीले बताउनु भएको छ। नागरिकको गुनासो तथा उजुरी क्यूआर मार्फत प्रदेश प्रहरी कार्यालय हेटौँडा जाने र उक्त उजुरी कारवाहीका लागि सम्बन्धित जिल्लालाई पठाउने गरी प्रहरी कार्यालयले व्यवस्था मिलाएको रामेछापका प्रहरी प्रमुख पराजुलीले जानकारी दिनुभएको छ। नागरिकको थप सुविधाका लागि जिल्ला प्रहरी कार्यालय रामेछापले पनि रामेछापको छुट्टै क्यूआर कोड बनाउने तयारी गरिरहेको प्रहरी प्रमुख पराजुलीले बताउनु भएको छ। बारामा 5 लाख रुपैयाँ घुससहित एकजना वडाध्यक्ष पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले जितपुर सिमरा उपमहानगरपालिका 3 का वडाध्यक्ष ताराबहादुर कार्कीलाई 5 लाख रुपैयाँ घुस रकमसहित पक्राउ गरेको छ। वडाध्यक्ष कार्कीले बाटो सिफारिसका लागि सेवाग्राहीसँग घुस रकम लिइरहेको अवस्थामा आयोगको टोलीले पक्राउ गरेको छ। कार्की नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उनी एमालेका मधेस प्रदेश कमिटी सदस्य हुन्। बलात्कार कसुरमा थुनामा रहेका व्यक्तिलाई छुटाउने आश्वासन दिँदै 5 लाख रुपैयाँ ठगी गर्ने सिन्धुपाल्चोकका एकजना युवक पक्राउ परेका छन्। थुनामा रहेका एकजना व्यक्तिलाई वकिल र अदालतमा सेटिङ मिलाउन रकम लाग्छ भन्दै 5 लाख रुपैयाँ ठगी गर्ने सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिका 2 घर भएका 37 वर्षीय दावा दोर्जे लामा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिजो बौद्धबाट नियन्त्रणमा लिएको छ। उनले बलात्कार कसुरमा केन्द्रीय कारागार सुन्धारामा रहेका कैदीलाई छुटाइदिन्छु भनेर 5 लाख रुपैयाँ लिएर ठगी गरेका थिए। माटोको ढिस्कोले पुरिएर सप्तरीमा एकजनाको ज्यान गएको छ। सप्तरीको अग्निसाइर कृष्ण साबर गाउँपालिका 4 बनौलीका 42 वर्षीय परशुराम यादवको माटोको ढिस्कोले पुरिएर ज्यान गएको त्यहाँको प्रहरीले जनाएको छ। यस्तै बाजुराको मार्तडी घटमुना सडकमा पर्ने बडीमालिका नगरपालिका 2 खडीगाडमा हिजो बेलुका ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। बडीमालिका नगरपालिका 2 मा बस्दै आएका 38 वर्षीय देवराज जोशी, सोही वडामा बस्ने 33 वर्षीय करिश्मा रोकाया, सोही नगरपालिका 1 मा बस्ने 35 वर्षीय चन्द्र दानी र गौमूल गाउँपालिका 6 बस्ने 30 वर्षीय ट्र्याक्टर चालक हिक्मत रोकाएको ज्यान गएको त्यहाँको प्रहरीले जनाएको छ। मलेसियामा नेपाली साथीको हत्या गरेर भागेका एकजना युवक काठमाडौँमा पक्राउ परेका छन्। महोत्तरी गौशालाका अनिल कुमार शाहलाई प्रहरीले अस्ति विमानस्थलबाट पक्राउ गरेको छ। शाहले गएको मङ्सिर 25 गते झापाका धनबहादुर प्रधानको हत्या गरेको र हत्यापछि भागेर नेपाल आउँदै गर्दा उनलाई विमानस्थलबाट पक्राउ गरिएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभामा विपक्षी दलका 30 जना भन्दा धेरै सांसद निलम्बित भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार सांसदहरूलाई हिउँदे अधिवेशनको बाँकी दिनका लागि निलम्बन गरिएको छ। यसअघि अघिल्लो हप्ता नै 13 जना सांसदहरूलाई लोकसभाबाट निलम्बन गरिएको थियो। विपक्षी सांसदहरूले डिसेम्बर 13 तारिकमा संसदमा भएको सुरक्षा लापरवाहीको मुद्दा उठाउँदै आज बिहानैदेखि नाराबाजी गरेका थिए। उनीहरूले सुरक्षा लापरवाहीबारे गृहमन्त्री अमित शाहको राजीनामा माग गर्दै नाराबाजी गरेपछि सभामुखले 30 जनालाई निलम्बन गरेको घोषणा गरेको समाचारमा उल्लेख छ। अर्जेन्टिनामा आँधीको कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। अरू 14 जना भन्दा धेरै घाइते भएका छन्। यस्तै छिमेकी देश उरुग्वेमा 2 जनाको ज्यान गएको छ। 150 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधी र मुसलधारे वर्षाले रुखहरू ढल्नुका साथै विभिन्न संरचना भत्काउँदा जनधनको क्षति भएको अर्जेन्टिनाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। उत्तर कोरियाले पूर्वी सागरतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाले दावी गरेको छ। अमेरिका र दक्षिण कोरियाले आफूमाथि कुनै पनि आणविक आक्रमण गरेमा उत्तर कोरियाली शासनको अन्त्य हुने चेतावनी दिइरहेका बेला उक्त परीक्षण गरिएको हो। उत्तर कोरियाली नेता किम जङ उनका पिता किम जङ इलको निधन भएको मिति पारेर प्योङयाङले यो प्रक्षेपण गरेको हो। उत्तर कोरियाले गत वर्ष आफूलाई अपरिवर्तनीय आणविक शक्ति घोषणा गरेको थियो। उसले आफ्नो आणविक कार्यक्रम कहिले नछोड्ने बताउँदै आएको छ। र अन्त्यमा खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2025बाट हुने क्लब विश्वकप संयुक्त राज्य अमेरिकामा 15 जुनदेखि 13 जुलाईसम्म हुने घोषणा गरेको छ। प्रतियोगितामा प्रत्येक 6वटा महासंघका 32 क्लबहरू सहभागी हुनेछन्, जसमा युरोपले 12 टोलीहरू प्रवेश गराउनेछ। चेल्सी, रियल मड्रिड र म्यान्चेस्टर सिटी 4 वर्षको अन्तरालमा सबैभन्दा पछिल्लो च्याम्पियन लिग विजेताको रूपमा स्वचालित रूपमा छनौट भएका छन्। Bayern Munich, Paris Saint Germain, Inter Milan, पोर्टो र बेन्फिकाले पनि गुणात्मक मार्फत 2015मा हुने प्रतियोगितामा स्थान सुरक्षित गरेका छन्। फिफाले डिसेम्बर 2024बाट नयाँ इन्टर कन्टिनेन्टल कप प्रतियोगिताको पनि घोषणा गरेको छ, जसमा च्याम्पियन लिगको विजेताले अन्तर्महादेशीय प्ले अफबाट आउने टोलीको सामना गर्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। गणतन्त्र संस्थागत हुन अझै समय लाग्ने राष्ट्रपति पौडेलको भनाई। द्वन्द्वग्रस्त देशमा नेपालीको अवस्था चिन्ताजनक रहेको मानव अधिकार आयोगको भनाई। रामेछापमा 5 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएका 41 जनाले ज्यान गुमाए। रामेछापको तिलपोङमा बलात्कार प्रयासको आरोपमा शिक्षक पक्राउ। भारतमा विपक्षी दलका 30 जना भन्दा धेरै सांसद लोकसभाबाट निलम्बित। र 2025को क्लब विश्वकप 15 जुनदेखि 13 जुलाईसम्म अमेरिकामा हुने। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।